देशमै केही गर्छु भन्नेको लागि गरी खाने वातावरण नभएको र सरकारको नीति कुन वर्गप्रति लक्षित छ भनेर उदाङ्गो पारेको छ। आचार्य त एक प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता हजारौं व्यवसायी आज बैंकको चर्को ब्याजदर अनि करको भारी उठाउन नसक्दा व्यवसायबाट पलायन हुने अवस्थामा पुगेका छन्। ठूला र साना उद्योगी व्यवसायीमाथि लगाउने करको दायरामा कुनै भिन्नता देखिँदैन। बैंकहरूले सुरुमा ऋण लिनको लागि सहजीकरण गर्ने कर्जा प्रभाव भएपछि दबाब दिने परिपाटी हाबी हुने गरेको व्यवसायीहरू बताउँछन्।
नेपालमा साना तथा मझौला उद्योगहरूलाई प्रमोसन गर्ने हो भने त्यसमा चाहिँ जुन करको दायरा पनि फरक फरक हुनुपर्छ भन्ने कुरामा म असाध्यै दृढ छु। किनभने ठुला त ठुला भइसक्नु भएको छ, उहाँहरूको विभिन्न अब आर्थिक हिसाबमा चाहिँ सबल हुनुहुन्छ, पहुँचको हिसाबमा सबल हुनुहुन्छ, राजनीतिक हिसाबमा त्यहाँसम्म जान सक्नुहुन्छ। तर हामी नेपालमै बसेर केही गरौँ न त भन्ने कुरामा पनि मेन कुरा त आर्थिक हिसाबसँग जोडिन्छ। जस्तै अब हामी सानोबाट चाहिँ ठुलो जुन अपग्रेड हुँदै हुँदै गर्ने क्रममा जस्तै जुन ब्याङ्कबाट आउने पुनर्कर्जाको विषयमा पनि हेर्ने हो भने आखिर पुनर्कर्जा कसको लागि त? सानोलाई प्रमोसन गरेर त्यसलाई टिकाउन हो अथवा ठुलोको लागि हो? अब सरकारले त्यो पनि जुन हालै मैले अघि नै जोडिसकेँ, जसको पहुँच छ तिनीहरूले मात्रै पुनर्कर्जा लिएर जुन क्राइसिसमा उनीहरू अलिकति सर्भाइभ भएको छन्।
सरकारले नीति लिन्छ त्यो अब सानो व्यवसायलाई भन्दा पनि अब ठुलो ठुलो व्यवसायहरूलाई चाहिँ पोस्ने खालको नीतिहरू चाहिँ अवलम्बन गरिरहेछ यता। मुख्य कुरा त ब्याजदरकै कुरा आउँछ यहाँ।
सीमित घरानाका व्यवसायीको लागि मात्र सरकारको नीति र बैंकको ब्याजदर परिवर्तन हुने गरेको जानकारहरू बताउँछन्। अर्कातिर सबै क्षेत्रमा बिचौलियाको प्रवेशले व्यवसायी हतोत्साहित त भएका छन् नै, आम जनता महँगीको मारमा परेका छन्। सरकारको अनुदान लक्षित समुदाय र व्यक्तिमा पुग्न नसकेको तथा राजनीतिक पहुँच भएका व्यक्तिले मात्र पाउने गरेका छन्।
सानाहरूले चाहिँ तपाईँको कर तिर्नुपर्ने, ब्याज तिर्नुपर्ने, पेनाल्टी तिर्नुपर्ने तिरिसक्छन्। सानालाई के डर हुन्छ भने मैले नतिर्यो भने मलाई सरकारले पेनालाइज गर्ला, मेरो घर लिलाम गरिदेला, मलाई जेल हाल्ला। तर ठुलालाई के हुन्छ भन्दा करको सुधारको माध्यमबाट उत्पादनशील क्षेत्रमा, त्यस्ता भूगोलमा, त्यस्ता क्षेत्रमा लगानी गर्नेहरूलाई कर छुट दिने व्यवस्था अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ। हामी कहाँ केही त्यस्तो व्यवस्था गर्न खोजिएको छ।
व्यवसाय सुरु गर्दा भोग्नुपर्ने प्रक्रियागत झन्झट सहजीकरण गर्न सरकारले नचाहेको तथा पुनर्कर्जामा पनि राजनीतिक छवि भएका व्यवसायीको हालीमुहाली हुँदा आफूहरू सधैँ मारमा पर्ने गरेको साना व्यवसायीहरू गुनासो गर्छन्। अब उत्पादन र अत्यावश्यक वस्तुमा आधारित साना व्यवसायलाई उकास्न सरकारले अनुदान र करको दायरामा हेरफेरसँगै बैंकको ब्याजदरमा छुट दिनुपर्ने अर्थविदहरू सुझाव दिन्छन्। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा विवेक शाक्यको साथमा विद्या तामाङको रिपोर्ट।